म यहाँहरूलाई स्वागत गर्दछु। अहिले हेर्दै हुनुहुन्छ महिलाहरू हुनुहुन्छ, मुनाजी हुनुहुन्छ र नेवार समुदाय। अब हामी सारी आफ्नो वेशभूषासहित एमसीसी लगायत राष्ट्रघाती कुनै पनि विषयमा हामी कुराकानी गर्छौँ, बोल्छौँ भनेर मण्डलामा आउनु भइरहेछ। अहिले एकातिर कार्यक्रम भइरहेछ भने अर्कोतिर उहाँले प्रष्ट लेख्नुभएको छ, राष्ट्रघाती सम्झौता खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रिय पहिचान संरक्षण समिति, सङ्घर्ष समिति छ। सर्वप्रथम सर, म यहाँलाई नै स्वागत गर्छु। आउनुहोस् त, एक सबैलाई स्वागत गरेँ है मैले। सर, देशको परिवर्तनलाई हेर्ने भने, आजसम्मको इतिहास हेर्ने भने, विशेष चाहिँ काठमाडौँको गुठी विधेयक लिएर कुनै पनि विधेयकमा जबसम्म नेवार समुदाय उठ्दैन तबसम्म त्यो परिवर्तन देखिँदैन। आज उहाँहरूले लगाएको सारी चोलोको सङ्केत अब हामी एमसीसी विरुद्ध उठ्दैछौँ है भन्ने हो।
यस एमसिसीको कोडको लागि भन्नुपर्दाखेरि नेवार समुदाय अहिलेसम्म सचेत चाहिँ भएको छैन।
अलिकति साह्रो बोलिदिनु होला।
हरेक पार्टीले त्यो चाहिँ पैसा र लोभमा चाहिँ हरेक समुदाय, नेवार समुदाय मात्र होइन कि 126वटा जातिलाई भुलभुलैयामा राखेर चाहिँ चलाएको।
हजुर, एमसीसी राष्ट्रघाती हो, तपाईँहरू यसको विरुद्ध अब उठ्नको लागि तयारी हुँदैछ?
तर यसको लागि जुट्नलाई के गर्नुपर्छ भन्दाखेरि सबै नेवार समुदाय मात्र होइन कि देशको 126वटा जाति लागु, हरेक जातिले आफ्नो दायित्व बुझाउनु पर्यो।
हरेक जातिले आफ्नो दायित्व बोध गर्नु पर्यो।
नभए यो एमसिसी यिनीहरूले लागू पनि गर्छ। यदि एमसिसी लागू गरिहाले तापनि नहाले तापनि यो एमसिसी विधेयक लिएर आउने चाहिँ यो नेताहरू नै खारेज गर्नु।
हजुर, म म्यामसँग आएँ, म्यामसँग एउटा प्रश्न गर्न चाहेँ। जसरी काठमाडौँमा यदि नेवार समुदायको वर्चस्व छ भने इतिहास हेर्ने भने जबसम्म कालीको रूप देखिँदैन, दुर्गाको रूप देखिँदैन, तबसम्म दानवहरूले भगवान्हरूलाई दुःख दिएको देखिन्छ। के नेपालमा अब परिवर्तनको लागि छोरी मान्छे उठ्नै पर्ने हो?
त्यो पक्कै पनि निश्चय पनि उठ्नुपर्छ। म तपाईँको युट्युब च्यानलबाट के आग्रह गर्न चाहन्छु भने जति जति देशमा परिवर्तन भयो यो नेवार समुदायबाटै उठेर परिवर्तन ल्याएको छ। यो नेवार समुदाय चाहिँ नेवार समुदाय मात्रै नभएर अरू समुदाय पनि सबै उठेर गर्नुपर्छ। हामीले जस्तै अब गुठी विधेयक योभन्दा पहिला पनि गुठी विधेयक पास गर्न खोजेको थियो यो केपी ओली सरकारले, तर जति पाटनको नेवारहरू देखेँ, म पनि आएको थिएँ त्यो कार्यक्रममा, त्यो उठ्दै गर्दाखेरि त्यो स्थगित भएको छ।
हजुर, तर सरकारले त अहिले हेर्नुहुन्छ भने अधिकांश मानिसहरूले नेवार समुदायभन्दा पनि इन्डिया नागरिकतालाई मन पराएको छ नि त, अङ्गीकृत नागरिकतालाई।
हो हो हो,
बिहे गरेको भोलिपल्टै नागरिकता दिन पाइन भने दिँदै छोड्छौँ भन्छ सरकार, के भन्ने यसलाई?
होइन, नागरिकताको विषयमा चाहिँ अब म एउटा पार्टीको मान्छे पनि हो होइन, मेरो विचार लाग्छ मलाई के अरे छोरी र बुहारी बराबर हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई, बराबरी हुनुपर्छ जस्तो लाग्छ।
हजुर, छोरी र बुहारी बराबर हुनुपर्छ। यही छोरी र बुहारी चाहिँ इन्डियामा 7 वर्ष लाग्छ, नेपालमा चाहिँ किन आएकै भोलिपल्ट बराबरी?
होइन, यसको विषयमा चाहिँ म बोल्दिनँ,
तपाईँलाई बोल्न मिल्दैन म्याम, उहाँलाई त बोल्न मिलेन।
मिल्दैन।
सरिता गिरीलाई 14 वर्ष पछाडि पनि देशको माया लागेन, उहाँ फर्केर जानुभयो आफ्नै देश, जान सक्नुहुन्छ भोलि, नेपाल विरुद्ध हुनुहुन्छ। के छोरी र बुहारी आएकै बिहे गरेको भोलिपल्टै एका हातमा एउटा हातमा सिन्दुर अर्को हातमा नागरिकता, यो पाच्य छ आज हाम्रो समाजलाई?
धन्यवाद प्रश्नको लागि। यस्तो छ कि छोरी र बुहारी हो एउटै मान्नुपर्छ, किनभने साटो हो, त्यो साटो गरेको हो, छोरी लाने हो बुहारी ल्याउने हो सोच्ने हो भने, तर इक्वल हुनु पर्यो।
हजुर, तर इक्वल हुनु पर्यो।
तर इन्डियाबाट यहाँ आउने बित्तिकै हामी इन्डियाबाट गयौँ भनेदेखि 7 वर्षपछि मात्रै दिन्छ नागरिकता, राइट? तर इन्डियाको यहाँ बिहा गरेर ल्यायो भने चाहिँ हामी त्यही दिन त्यतिखेरै हामी छोरी यहाँका हामी नागरिक, हामी नेपाली नागरिक छोरीहरू जस्तै गरेर त्यो इन्डियाबाट ल्याएका बुहारीहरूलाई म चाहिँ भन्छु नागरिकता दिन हुँदैन, 7 वर्षपछि नै दिनुपर्छ।
उहाँले त भन्नुभयो बराबरी हुनुपर्छ भन्ने, तपाईँ चाहिँ आफ्नो स्वाभिमान झुकाइदिने जस्तो 7 दिन
त्यो होइन होइन, त्यो आफ्नो आफ्नो ओपिनियन हो।
त्यस्तो हुँदैन,
होइन, व्यक्तिगत ओपिनियन होइन, राष्ट्रिय ओपिनियनको कुरा गरेको।
होइन, त्यो म कुनै दिन बोल्ने दिन आयो भने बोल्छु, होइन,
म सम्मान गर्छु यसलाई चाहिँ।
हजुर, तर राष्ट्रियताका मामलामा बोल्ने दिन किन चाहियो र म्याम?
म बोल्न चाहेन, होइन, म त्यो बोल्ने दिन आयो भने बोल्छु।
अहिले बोल्नुहुन्न, तर सन्तुष्टि कतिको हुनुहुन्छ तपाईँ यो सरकारको निर्णयबाट?
बोल्नु त्यो हेर्नुपर्छ,
कहिले हेर्ने?
अब हेर्नुपर्छ।
उहाँले त हेर्नुपर्छ भन्नुभयो, यहाँका कुराहरू अलिकति अगाडि बढ्दै थिए, अझै बढाउनुहोस् न।
हजुर यस्तो हो, यस्तो क्या, म त अब कुनै पार्टी सङ्घ संस्थामा छुइनँ, म स्वतन्त्र नारी हुँ। म जसको जसको प्रोग्राममा पनि जान सक्छु, म जसको विषयमा पनि राम्रो छ भने यो मान्छे राम्रो भनेर बोल्न सक्छु, अनि नराम्रो हो भने यो मान्छे नराम्रो हो भनेर बोल्न सक्छु। तर जो हामी एउटा पार्टीभित्र आबद्ध भइसकेका हुन्छौँ नि, तब हामीले पार्टीको अलिकति भए पनि इज्जत राख्नुपर्छ र उहाँले इज्जत राख्नु
इज्जत राष्ट्रियताको सवालमा, जनताको सवालमा, नेपाल र नेपालीको सवालमा पनि इज्जत राख्ने दिन छ यो देशमा।
राख्नुभयो। तर यदि म कुनै पार्टीको
यदि जापानमा तपाईँले राष्ट्रिय गान तपाईँले अलिकति हेप्नु भने तपाईँलाई सजाय हुन्छ। संसारको कुनै पनि देशमा आफ्नो मातृभूमिलाई सामान्य आघात पुर्याउनु हो भने तपाईँलाई चाहिँ सजाय हुन्छ। नेपालमा चाहिँ पार्टीमा लागेकै भरमा तपाईँलाई सबै छुट।
अब त्यस्तै छ, हेर्नु न, अब पार्टीमा लागेकाहरूले दबाब दिन्छन्, त्यही भएर म स्वतन्त्र नागरिक भएर बाँच्न चाहन्छु भनेर म स्वतन्त्र, म अहिलेसम्म कुनै मेरो पार्टी संस्था कुनै छैन।
कस्तो छ यसो?
म हिजो पनि मुना थिएँ, आज पनि मुना छु र भोलि पनि मुना नै हुनेछु। म स्वतन्त्र नारी भएर बाँच्न चाहन्छु। नागरिकताको विषयमा चाहिँ म यही भन्न चाहन्छु, यदि हामी नेपाली हामी छोरीसँग चाहिँ इन्डियन बुहारीलाई दाँच्न मिल्दैन, किनभने हाम्रो सबै कुराहरू फाल्टै, हाम्रो एकदम भाषा वेशभूषाहरू सँगै छ र हामी काठमाडौँका नेवारहरू त झन् स्पेसल गरेर हामी त हाम्रो यो भूमिलाई बचाउनको लागि हामी त सबै ज्यान दिन पनि तयार छौँ। हिजो गुठी विधायकमा उहाँले भन्नु पनि भयो, गुठी विधायकमा हामी सडकमा कति उत्रेका थियौँ। हामी यस्ता यस्ता चाहिँदो कुराहरूमा हामी जहिले पनि सडकमा उत्रिन्छौँ र हामी यो राम्रो हो यो नराम्रो भनेर हामी बोल्ने हिम्मत राख्छौँ।
तर पार्टीका कार्यकर्ताले राख्दैनन्।
पार्टीका कार्यकर्ताले त्यो राख्दैनन्। त्यो मलाई अलिकति यस्तो लाग्छ कि अहिलेको यो समयमा चाहिँ पार्टी होइन क्या, यो समयमा राष्ट्रियता, पहिला राष्ट्रियता अनि पहिला राष्ट्रको झन्डा, अनि यो सकिएपछि छ्यानब्यान भइसकेपछि चाहिँ अनि त्यस पछाडि पार्टीको झन्डा र वादी।
पहिलो राष्ट्रियता, म म्यामसँग यही प्रश्न लिएर आएँ। तपाईँ बकाइदा एउटा सजाउ तरिकाले नेवारी ड्रेसमा हुनुहुन्छ होइन? आज तपाईँको राष्ट्र दुखी छ, तपाईँको लिपुलेक र कालापानीको दुःख सुख नक्सा त दुइटै देशमा भयो। एमसिसी नेपालमा भित्रिँदैछ, अङ्गीकृत नागरिकताले देशमा एक किसिमको उलटपुलट ल्याइरहेछ। तपाईँ आफ्नो ड्रेसले के बनाउँदै हुनुहुन्छ उहाँलाई यो पोस्टर सहितको ड्रेसमा?
धन्यवाद तपाईँको लागि। मेरो नाम चाहिँ मिरा महर्जन होइन।
हजुर।
अब म चाहिँ यो ड्रेसको लागि चाहिँ के हुन्छ भने आज पनि हामीले एमसिसीकै विरोधको लागि हामीले कार्यक्रम गरेका थियौँ। नागरिक आवाज जुन सडक विस्तारको अध्यक्ष सुमन श्यामीको नेतृत्वमा हामीले उहाँलाई समर्थन दिन्छौँ भनेर चाहिँ हामीले अस्ति मिटिङ पनि गऱ्यौँ होइन। त्यसको लागि हामीले स्वागत कार्यक्रम राख्यौँ र एमसिसीको विरोध गरेर उहाँ सकेर हामी अहिले मण्डलामा आइरहेको छौँ। किनभने म पनि पार्टीको कार्यकर्ता हो, समाजवादी पार्टी नेपालमा छु।
हजुर।
होइन, म महिलामा छु, समाजवादी पार्टी नेपालको जिल्लामा पनि छु, महिलाको प्रदेशमा पनि छु। तर पनि म सरिता गिरीको विरोध गरिरहेको छु, किनभने उसले जुन गरेको जुन बोलेको कुरा मेरो प्रोफाइलमा गएर हेर्नुहोस्, देख्नुहुन्छ। मैले त सरिता गिरीलाई पार्टीबाट कारवाही गर्नुपर्छ, पार्टीबाट निकाल भनेर त मैले लेखेको छु। हामी अरू जस्तो झोले होइन।
हजुर।
नेता
राष्ट्र र राष्ट्रियतामा सम्झौता गर्नुहुन्न।
लागि हामीले पार्टीसँग कुनै कम्प्रोमाइज गरिँदैन भनेर चाहिँ राष्ट्रिय पहिचान संयुक्त सङ्घर्ष समिति चाहिँ जन्माएको हो, जुन गुठी आन्दोलन।
म्याम, यहाँ एउटा पार्टीको जिम्मेवार मान्छे पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो यहाँका कुराहरू सुनेर। अर्को खुसी हुने मौका दिनुहोस्, नागरिकताबारे के छ तपाईँको भनाइ, अङ्गीकृत नागरिकताबारे?
नागरिकता त दिनुपर्छ, तर आज बिहे गरेर आएर भोलि दिनुपर्छ भन्ने
कमसेकम एउटा बच्चा जन्मियोस् होइन।
बच्चा जन्मेर त फिक्स छैन, डिभोर्स गरेर जान्छ, नागरिकताको लागि मात्रै आउँछ बिहे गर्न भनेदेखि आएको भोलिपल्ट कसरी नागरिकता दिने?
अनि यो सरकार, यी नेताहरूले के भने?
सरकार र नेताहरूलाई त चोर भन्ने, यिनीहरूलाई चोर हो यिनीहरू त। हाम्रै छोराछोरी जन्म्यो भने चाहिँ 16 वर्ष कुर्नुपर्ने नागरिकता लिनलाई, देशको नागरिक हुँ भन्नलाई 16 वर्ष कुर्नुपर्छ। यिनीहरू चाहिँ बिहे गरेर आएको भोलिपल्टै नागरिकता दिने हो भने हाम्रो नै सन्तान जन्मिने अबको आगामी सन्तानहरूलाई जन्मेको भोलिपल्ट त्यो हस्पिटलले त्यो जन्म दर्ता होइन नागरिकता देऊ, पहिला नागरिकता देऊ अनि जन्म दर्ता देऊ, अनि हामी मान्छौँ जोसुकै आओ, भारतीय मात्रै होइन जोसुकै आओ, हामी नागरिकता दिन तयार छौँ।
पहिला नागरिकता अनि जन्म दर्ता, म्याम, एउटा जस्तो संसारमा आफ्नै देशका नियमहरू छन्, गल्फ कन्ट्रीमा तपाईँ 50 वर्ष बसे पनि नागरिकता पाउनुहुन्न। युरोप अमेरिका पनि एउटा नीति छ, ग्रिन कार्ड हुँदै लास्टमा नागरिकता पाइन्छ। त्यही देशका नागरिक पनि अर्को देशमा गयो भने, अर्को देशमा जन्मियो भने उसलाई पनि माथिल्लो तहका उच्च पद पाउँदैन। नेपालमा चाहिँ किन यति छाडातन्त्र? यो लोकतन्त्र कि छाडातन्त्र?
अब यो लोकतन्त्र त हुँदै होइन, यो छाडातन्त्रै हो होइन। खास गरेर त हामी त यो जहिले पनि भनिरहेको छौँ, हामीले यो सरकारलाई हामीले भोट दिएर होइन, हामीले भोट दिएर हामीले उहाँलाई के को लागि पठाएको भने सुशासनको लागि, कुशासनको लागि त होइन नि। भन्ने अहिले के भइरहेछ भन्दा अहिले सुशासन त छैन, कुशासन हो। हामीले यो सत्ता परिवर्तन गर्नुपर्छ होइन, चाहिँ ओलीलाई हाम्रो त्यो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हटाएर चाहिँ प्रचण्ड राख्नुपर्छ भनेर हामी आएको होइन। हामी त के भन्न आएको भनेदेखि यो एमसिसी, राष्ट्रघाती एमसिसी खारेज गर्नुपर्छ। र जुन अस्तिमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो नि, एमसिसीको अध्ययन नै नगरिकन चाहिँ हामी चाहिँ यहाँ सडकमा चाहिँ आइरहेको छौँ भनेर। म के भन्न चाहन्छु भने, म यहीँबाट भन्न चाहन्छु, कान खोलेर सुन्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले एमसीसी अध्ययन गरेको छैन भन्नलाई लाज लाग्दैन? उहाँले अध्ययन गर्नुभयो कि भएन? हो कि होइन? यो एमसीसी, राष्ट्रिय घाँटी एमसीसी लागू गर्नु भनेको हाम्रो घर जलाएर आगो टाप्नु जस्तै हो।
गुड।
त्यही भएर हामी चाहिँ यो एमसिसीको घोर विरोध गर्न आएको, हामी घोर विरोध गर्छौँ। हस्, धन्यवाद।
म्याम, यहाँसँगै प्रश्न आए, साह्रै मिठो लागेका कुराहरू, शब्दहरू। अब सरकार तिमीहरू चुप लाग, म गरेरै छोड्छु भन्ने कता कता गन्ध आइरहेछ, स्मेल।
अब त युवाले देश चलाउनै पर्छ।
यसलाई कसरी लिनुहुन्छ?
अब उनीहरू त वरिष्ठ ज्येष्ठ नागरिक भइसक्यो, 70 कटेपछि त उहाँहरूले त वृद्ध भत्ता पाउँछ। 70 कटेकोहरूलाई त चाहे महिलाहरू हेर्नुहोस् अथवा पुरुषहरू हेर्नुहोस्, उहाँहरूलाई त ज्येष्ठ नागरिकको रूपमा राखेको छ। उहाँहरू त अब ज्येष्ठ भइसक्यो, बस्नुहोस्, एउटा कुनामा बस्नुहोस्, निर्देशन दिनुहोस् र युवालाई देश चलाउन दिनुहोस्।
म एउटा प्रश्न गर्छु यहाँलाई, पटक पटक सबैजनाले युवा भन्नुहुन्छ, तर मेरो नजरमा युवा भन्दा पनि भिजुअल भएको युवा, अर्थात् सबै कुरा भिजुअलिटी हुनु पर्यो। यो युवाले करप्सन गर्दैन भन्ने के आधार छ? पहिला सबै कुरा भिजुअलिटी हुनु पर्यो, मेरो सम्पत्ति यति छ, म यहाँ बस्दैछु, यति खाँदैछु, बल्ल युवा पनि अगाडि आएर राम्रो होइन र?
अब त्यो त हो, अब निधारमा कसैको लेखा हुँदैन अहिले नै तपाईँ त्यो त हुन पाउँछ, एकदम त्यो त हुन पाउँछ।
तर भिजुअलिटी त हुन पाइयो। म्याम, यसलाई कसरी लिनुहुन्छ? पारदर्शी हुनुपर्छ कि पर्दैन हरेक मान्छे?
हरेक मान्छे पारदर्शी नै हुनुपर्छ। युवा भन्ने बित्तिकै अब यहाँ पस्ने बित्तिकै चाहिँ अब यो फेरि
त्यो युवाले फेरि 15वटा कार किन्ला।
यही सरकार जस्तै मलाई 1 करोडको गलैँचा, जस्तै 5 करोडको के अरे गाडी, 1 करोडको के अरे भन्देला मेरो बुढीलाई चाहिँ साडी, अनि भन्देला मेरो मामा, मेरो भान्जा, मेरो आफन्त नातापात किर्तापात गर्ला।
हो, हजुर
त्यस्तो युवाहरूलाई फेरि यहाँ मिल्दैन।
हजुर हजुर,
जो युवा आउनु पर्यो, जो युवा युवती जो जो आए पनि अबको शासन भिजुअल हुनु पर्यो, उसको ब्याकग्राउन्ड पनि राम्रो हुनु पर्यो, उसँग निस्वार्थ भावना हुनु पर्यो भन्ने मलाई चाहिँ लाग्छ।
भिजुअल हुनु पर्यो। दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ, हाम्रा कुराहरू सुन्दै हुनुहुन्छ। म्याडमहरू, तपाईँहरूलाई सरकारलाई सुन्ने गरी कुनै एउटा सुझाव दिन चाहनुहुन्छ यही विषयमा?
अब अन्त्यमा सरकारलाई सुन्ने गरी सुझाव भनेको जुन अहिले यो राष्ट्रघाती एमसिसी ल्याइरहेछ, उहाँहरूलाई त अहिले अझै पनि यो त एकदम सभ्य तरिकाकै आन्दोलन छ कि जुन जनताहरू चाहिँ सडकमा आएर चाहिँ उहाँहरूलाई चाहिँ सभ्य किसिमले थ्रेट दिइरहेको छ, त्यसलाई बुझ्नुहोस्, त्यसलाई बुझ्नुहोस्।
हजुर हजुर हजुर,
भोलि चाहिँ यही युवाले भोलि आफ्नो घरको चम्चा, काँटा, कुटो, हँसिया, हथौडा बोकेर अनि घर घरबाट यो यही मण्डलामा दौडाउने दिन नआओस्।
धन्यवाद छ यहाँहरूलाई।